सो हेलो गाइज, स्वागत छ तपाईँलाई अर्को भिडियोमा। म हुँ तपाईँको आफ्नो युट्युबर एमएनजे डायरी। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु। अनि आज चाहिँ म कहाँ छु भन्दाखेरि अहिले चाहिँ कलेज ब्रेक भएर हामी चाहिँ खाजा खान जाँदैछौँ चाइना बक्समा। यता चाहिँ चाइनिज एउटा खानेकुरा पाइन्छ होइन, त्यहाँनिर जाँदैछौँ हामी साथीहरूसँग। हाम्रो साथीहरू चाहिँ अगाडि छन्, एउटा झापाली साथी हो, एउटा चाहिँ थाहा छैन यार साथीको कहाँ हो घरै, बङ्गाली ए दङ्गाली।
मजाक है ये? हैं? मजाक है ये?
दङ्गाली रहेछ एउटा साथी, एउटा के अरे बङ्गाली र झापाली हो एउटा साथी, अर्को साथीहरू अगाडि छ तिनजना होइन। तपाईँहरूलाई चाहिँ एकदमै स्वागत छ आजको भ्लगमा। आजको भ्लग चाहिँ के को बारेमा हुन गइरहेको छ भन्दाखेरि, सरी फर the noise है, फर्स्ट चाहिँ केटाहरूको रिभ्यू सुन्नुहोस् न त डेनमार्कको बारेमा। आजको केटाहरू सबलाई सोधिदिन्छु कस्तो छ के छ भनेर सोधिदिन्छु केटाहरूलाई, अनि तपाईँहरू आफै सुन्नु होला। अहिले चाहिँ
यसलाई हेर कस्तो दामी
नो इन्ट्री रे नि त यहाँ त।
भ्लग हो।
विकल।
नमस्ते।
ओ यो क्या सोझो भइदिएर एक्कासी एक्कासी नमस्ते रे।
म बच्चैदेखि सोझो।
रस्केल साथीलाई देखाउन।
ओ अनिल, welcome welcome.
यता हाम्रो पछाडि।
हाम्रो पछाडि ऊ एउटा दङ्गाली अनि झापाली
पछाडि हाम्रो रोयल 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 इन्डियन र
इन्डियन रे।
यिनीहरू काम गर्ने ठाउँ।
काम गर्ने ठाउँको नाम अघि के उसलाई के ठ्याक्कै भिडियोमा देखाएको नमस्ते रे, यस्तो फर्मल क्या अब।
सोझो।
सबभन्दा हरामी हाम्रो।
सबभन्दा हरामी।
भ्लगमा नमस्ते ठोकिसकेको छ, अब हरामी।
फेरि ठोक्दै त्यसो भए, फेरि ठोक्दै त्यसो भए अलि राम्रोसँग यता हेरेर नमस्ते ठोक्दै
अहिले यस्तो दिन्छ
देऊ नि त, ल देऊ नि त,
थम लाइक they, थम लाइक त दिनै पऱ्यो नि साथी।
दिनै पर्यो।
हो, यो चाहिँ हुनु पऱ्यो नि त।
हो यसरी हो।
रस्किला देखाएर हुनु पऱ्यो, राम्रो हुन्थ्यो।
रस्किल साथीलाई पाल छैन फेरि।
ओए अनिल चाहिँ लास्टै लजाएको छ होइन, ऊ चाहिँ लजाएको कारणले केही बोल्न सकेको छैन, अगाडि अगाडि ज्याकेटले मुख छोपेर भागिरहेको छ, शर्माती हो।
डेनमार्क रमाइलो हुने टाइम अहिले हो,
अहिले समर
साथी सिङ्गल छ अरे यार अहिलेसम्म।
समरमै हो।
यो कस्तो हरियो देखिरहेछ यार है आमा यार।
मनिष साथीले त्यो त मनिष साथीलाई मोबाइल। हरियाली डेनमार्क राम्रो नै हरियाली हुँदा त हो।
हरियाली यही एउटा अलिअलि देख्ने एकछिन केही समयलाई।
रुखमा हरियाली आउने नि अहिले हो, यताको ठाउँमा हरियाली आउने नि अहिले हो।
7-8 महिना
हरियाली देख्न पाइन्छ समरमा।
7-8 महिना
अरू केही भन्न चाहनुहुन्छ डेनमार्कको बारेमा?
डेनमार्क नआउँदा
किन नआउँदा हुन्छ?
केही छैन, केही फोकटको जोस जोस मात्रै हो, आएर केही पनि हुनेवाला छैन डेनमार्क।
किन केही छैन, आएर केही पनि हुनेवाला छैन।
राम्रो कुरा भन्थ्यो यार साथी, यसो
ऊ राम्रो कुरा भन्थ्यो अरे,
के को राम्रो भयो आएर यहाँ हामीले जस्तो यो केही न केही हुनुभन्दा त बरु नआइदियो।
एक दुईजना हेर्ने होइन।
बरु अन्तै जाऊ क्या।
त्यो फेरि कमेन्टमा लेख्ने होइन, फेरि त आफू चाहिँ गइस् त आफू चाहिँ नआइज भन्ने होइन, भएको कुरा भने मैले।
एक्सपिरियन्स के हो, एक्सपिरियन्स भनेको
This is called experience रे है भन्छन्।
हो, कमेन्टमा भन्छ नि आफू चाहिँ भइसक्यो, अरूलाई चाहिँ जे पनि भन्छ भन्नेहरू नि हुन्छ क्या।
आफू चाहिँ गएर बसेर होइन
त्यो त हरेकको भिडियोमा त्यो कमेन्ट हुन्छ कि
हुन्छ हुन्छ क्या त्यो त। त्यसो भन्ने होइन है, आएपछि थाहा हुन्छ,
थाहा हुन्छ,
आएपछि बरु भेटौँला होइन, गफसफ गरौँला।
आएपछि भेटौँला
आएपछि नि भाँडा धुने काम खोजिदिनु भन होइन।
सक्ने हामीले पनि त्यही हो।
चाइना बक्स चाहिँ देखाइदिइहाल है यिनीहरूलाई कसरी सामान लिने हो, आएर खाने भनेको यहीँ हो नास्ता।
चाइना बक्स
राइस पे खाने।
हामी चाहिँ चाइना बक्स आइसकेको छौँ होइन, चाइना बक्समा खानेकुरा मगाउँछौँ। अब हेरौँ है त। सेमलीको मलाई पनि तिमीसँगै।
क्या बिचरा अहिले है।
हामी चाहिँ भात के के हो यो, के के हो? यो चिल्ली चिकन अनि पछि राइस, स्पाइसी चिकन राइस अनि
स्पाइसी चिकन हो, राइस, यो चिकन ऊ होइन, चिकन विङ्स के हो?
यो चाहिँ चिकन छैन, यो फ्राइड श्रिम्प हो कि चिकन हो, यो फ्राइड चिकन हो के हो त्यो हो।
फ्राइड चिकन हो।
हाम्रो माल लिएर आउँदा पिरो अनि सोया पनि ल्याउनु,
छैन
उता माग्दा नि हुन्छ हौ, त्यहाँ माग न, छैन अन्त
उता माग्दा नि हुन्छ। विकल गर्ने
म यस्तो काम सक्दिनँ साथीहरू। जाउँ न।
सोया पनि चाहिन्छ।
विकल साथी के भन्नु छ त अघि केटाहरूले डेनमार्क नआऊ भन्दै केटाहरूलाई?
सोया कसले खान्छ?
मेरो भन्नु केही छैन, आउँदा पनि भयो नआउँदा नि भयो, आफ्नो डिसिजन हो।
सोया सस नि खान्थ्यो र? सोया सस नि खान्थ्यौ र?
तर एकदमै गाह्रो।
होइन, आउँदा पनि भयो।
अँ।
त्यो धेरै गाह्रो त साथी,
तर गाह्रो के के छ त?
गाह्रो त गाह्रो छ नि, होइन?
गाह्रो त
एकदम गाह्रो छ।
गाह्रो छ रे, पहिला अब खान्छौँ। ओए झापाली, भन त, अघि तिमीले नि अब नआउँदा हुन्छ भन्दै थियो, किन
त्यो सोया सस ल्याउ त झापाली।
कस्तो मैले कहाँ नआउँदा हुन्छ भनेर।
अघि भन्दै थियौ त तिमीले? ल
के छ त ल?
होइन, नेपालमा बस्नुभन्दा त आउँदा भयो।
होइन, ठिक छ, आऊ होइन, आउने अब त्यही त हो नि।
आइसी यहाँ आएर ओहो भन्ने चाहिँ
सकेसम्म त डेनिस नै कलेज आऊ भन्छौ नि होइन?
डेनिस युनिभर्सिटी नै प्रिफर गर्छु मै प्रिफर
त्यो त अफकोर्स त्यही हो नि,
किनभने
गर्छु।
डेनिसै हो नि।
पछि स्योर हुन्छ नि त तिम्रो पिएचडी।
कोही नि यो आइबिए भनेको यताको डेनिस युनिभर्सिटी हो र आइबिए कोल्डिङ होइन नि होइन?
होइन, नेल्सब्रक भन्दा नि खत्तम युनिभर्सिटी हो त्यो आइबिए भन्ने।
ल यति सुनिहाल्ने केटा हो, अब हामी पहिला खान्छौँ। घमाइलो दिन। अहिले चाहिँ हामी नर्वेबाट आइसक्यो चाइना बक्सबाट होइन? ओइ अनुप ओइ, ल भन अब तिमीलाई के के भन्न मन लाग्छ, मन खोलेर भन,
के भन्नु यार, मलाई त त्यस्तो भन्नु त केही पनि छैन।
भन न।
के बारेमा चाहिँ बोल्नु भन्नु?
नाइल्सब्रकको बारेमा भन ल त्यसो भए, नाइल्सब्रक कस्तो लागिरहेछ?
लाइन नेपालमा मात्रै होइन, विदेशमा नि बस्नुपर्छ ऊ।
विदेशमा त ब्याङ्क भएर लाइन लाइन अलिकति मात्र महँगो छ।
अलिकति महँगो छ नेल्सब्रक, अलिकति होइन, लास्टै महँगो छ।
अनि
यहाँको युनिभर्सिटीको अब उसमा हेर्ने हो भने लास्टै महँगो छ। सकेसम्म युनिभर्सिटीमा आउनु,
कुन चाहिँ युनिभर्सिटी? डेनिस युनिभर्सिटीमा होइन?
डेनिस युनिभर्सिटीमा आउन ट्राई गर्नु सकेसम्म। अब अप्सनै छैन भने त होइन, विदेशै जानु छ, नेपालमा बस्दिनँ भन्ने टाइपको हो भने चाहिँ डेनमार्क आउँदा भयो। तर आएसी एक्लै चाहिँ गाह्रै छ, डेन्जर गाह्रो छ, लास्टै गाह्रो छ।
एक्लै चाहिँ गाह्रै छ। विकलको पनि त्यही हो, एग्री।
त्यही माथि नेल्सब्रक भनेको
अनिलले चाहिँ एग्री गरिसक्यो होइन त अनिल?
एकदम एकदम।
एग्री हो, सबजनाले एग्री गरिसकेको छ यो कुरामा है।
यता सरहरूले नि एग्री गरिसक्यो पछाडि।
सरहरूले एग्री हो,
रोड यसरी क्रस गर्ने भनेर नि
कहाँ एग्री हुने केटा यहाँ?
नेल्सब्रक चाहिँ महँगो छ भनेर कि
देखाइदियो।
अँ, एग्री होइन, त्यो त 100% नै हो।
डेनिस युनिभर्सिटी आउनु भनेर एग्री हो।
ओ हजुर, हो,
ल है, ल आजको भिडियो यस्तै ऱ्यान्डम हो होइन?
ऱ्यान्डम रमाइलो भयो। अब फेरि क्लास छ, क्लास चाहिँ फेरि हावा टाइममा राखिदिन्छ नेल्सब्रकले।
यहाँ पढ्दैछ, क्लास चाहिँ एकदम हावा टाइममा राखिदिन्छ है नेल्सब्रकले।
अब कहिले 5 घन्टा, कहिले अब 7 घन्टा, ए 7 घन्टा।
कामबाट मिलाउन, काममा मिलाउन लास्टै गाह्रो हुन्छ कि है।
कामको सिफ्ट र कलेज मिलाउन लास्टै गाह्रो। त्यही माथि एउटा नराम्रो कुरा चाहिँ एब्सेन्ट धेर भयो भने हियरिङ बोलाइहाल्छ, आउनै पर्यो, हियरिङ बोलाइहाल्छ, वार्निङ पाउँछ, रिजन दिनुपर्छ हामीले,
एब्सेन्ट धेरै भयो भने हेरिङ बोलाइहाल्छ, वार्निङ दिन सकेन भने के अरे रिजन दिन सकेन भने आउट होइन त कलेजबाट, get out of the college,
आउट, सिधै आउट। यस्तो बेलामा चाहिँ बाह्र मनाउने हामीले। फेरि म बच्चैदेखि बिरामी हुन्थेँ, जहिले यस्तो यस्तो हुन्थेँ, त्यही भएर अलिकति धेरै टाइम लाग्छ मलाई रिकभर हुन, बच्चैदेखि बिरामी त्यस्तो भन्नुपर्छ।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
अनि पाइन्छ एक्सक्युज, नत्र पाइँदैन।
नत्र पाइँदैन।
अनि एक्सक्युज पाउँछ मैले जस्तै।
तिमीले पनि त्यही गरे हो क्या? है ल है, अब त्यस्तै एक्सक्युज दिने, त्यही गरी धेरै एक्सक्युज। तर डेनिस युनिभर्सिटीमा फाइदा छ नि, कलेजै जाँदैन है, नगए नि हुन्छ, आनन्दले फी बुझायो, एक्जाम दिन गयो होइन, आनन्द फुल फुलेर मजाको भएछ नि।
नगए नि हुन्छ, नगए नि हुन्छ, नगए नि हुन्छ, उस बुझाउने मात्रै हो। इक्जाम दिनु पऱ्यो। त्यो फुल फुलेर हरियाली देखाएको छ।
ल यतिकै इन्ड गरिदिन्छु भिडियो होइन।
काट्दियो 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 काट्दियो।
के भन्न चाहन्छौ अरू?
केही छैन यार, काट्दियो।
लाइक सेयर सब्सक्राइब गरेर भन्नु छैन च्यानललाई।
अहिले भनौँ कि खैरेले हेरेर बेच।
सो गाइज, त्यसपछि चाहिँ हामी क्लासमा गयौँ। क्लासमा गएर छुट्टी भउन्जेलसम्ममा ढिलो भइसकेको थियो। सबजना काम जानलाई ढिलो भएको कारणले सबजना आफ्नो आफ्नो काममा गयौँ, त्यही भएर भिडियो बनाउन पाएनौँ। यदि तपाईँहरूलाई यस्तै भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट डाउन गर्नुहोला, फेरि यस्तै भिडियो ल्याउने कोसिस गर्दछु। अहिलेलाई यति नै, बाई बाई, जय नेपाल।